दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा आज मसँग हुनुहुन्छ युवा नेता, नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं कोइराला परिवारसँग का अबको राजनीतिक उत्तराधिकारी पनि भन्न सुरु गरिएको छ। नेपाली काङ्ग्रेसका युवा नेता सिद्धार्थ कोइरालासँग पछिल्लो राजनीतिक घटनाक्रम र विशेषतः युवा पुस्ताहरू विदेश पलायन भएको अवस्थामा नेपाली राजनीतिक दलप्रति युवाको त्यति विश्वास नभएको अवस्थामा उहाँका अबका एजेन्डाहरू के हुन सक्छन् भन्ने विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजनीतिप्रति तपाईँको चाहिँ के अबको योजना चाहिँ के?
हेर्नु, सबैभन्दा पहिले योजना बनाउनुभन्दा या योजना भन्नुभन्दा पहिले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि देशको स्थिति के छ, कस्तो छ, जनताको स्थिति कस्तो छ, के छ, त्यो सबै कुरा एकदमै भित्र गएर बुझिसकेपछि मात्र योजनाहरू निस्किएर आउँछन् है। यसरी परबाट हेर्दाखेरि त योजनाहरू धेरै निकाल्न सकिन्छ, तर गर्न सक्ने जुन पनि योजनाहरू हामीहरूले लिएर आउनु पर्यो त्यो इम्प्लिमेन्ट गर्न सक्ने योजनाहरू मात्र लिएर आउनुपर्छ। यो हुनु पर्यो, त्यो हुनु पर्यो भनेर सोच्न त सकिन्छ है, तर त्यसलाई साँच्चैकै रियालिटीमा लिएर आउनको लागि धेरै गाह्रो छ। र हेर्नुपर्नेछ देशको स्थिति, देशको जनता, देशको परिस्थिति सबैलाई हेरेर योजना चाहिँ लिएर आउनुपर्नेछ।
तपाईँको अबको राजनीति एजेन्डा चाहिँ तपाईँहरूको के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, राजनीतिको एजेन्डा सबै मान्छेको समाजसेवा नै हो है। अब यो बन्नको लागि होइन, गर्नको लागि र दिनको लागि मात्र कुनै पनि एजेन्डा बनाउनु पर्ने हुन्छ। कुनै पनि राजनीति गर्ने मान्छेहरूले जनताको हितमा काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ।
एकैचोटि राजनीतिमा आउन खोज्दै हुनुहुन्छ। बेसिकली मान्छेहरू विद्यार्थी राजनीतिबाट आउँछन्, तपाईँ एकैचोटि राजनीति केन्द्रीय राजनीतिमा आउन खोज्दै हुनुहुन्छ। कता हुनुहुन्थ्यो यतिका समयसम्म?
सबैभन्दा पहिले कसो, अब तपाईँहरूलाई लागेको एकैचोटि है, म राजनीतिक परिवारमा नै हुर्केको, सानैदेखि हुर्केको है, सानैदेखि राजनीति के हो कसो हो भनेर बुझेको। तर अब हामीहरूले हाम्रो हजुरबुवाको भनाइ र मेरो भनाइ पनि उही हो, एउटै छ कि पहिले आफूमा सक्षम हुनुपर्छ, पहिले आफूलाई हेर्नुपर्छ, आफूलाई बनाउनुपर्छ, आफूलाई बनाइसकेपछि आफ्नो परिवारलाई हेर्नुपर्छ, आफ्नो परिवारलाई हेरिसकेपछि आफ्नो साथीभाइ दाजुभाइहरूलाई हेर्नुपर्छ, त्यसपछि समाजलाई दिनुपर्छ। अब जति पनि युवाहरू छन् समाजमा राजनीतिको लागि, म उनीहरूलाई एउटै अनुरोध गर्छु, 24 आवर्स नदिनुहोस्। पहिले मेरो हजुरबुवाले भन्नुहुन्थ्यो 2 घन्टा, बिहान 1 घन्टा, साँझ 1 घन्टा। तर त्यो 1 घन्टा कसरी भन्दाखेरि एकदम full attention, full focus, full जोससँग त्यो 2 घन्टा दिनुहोस् है। र त्यो 2 घन्टा फुल अटेन्सनले गरेको 2 घन्टा कुनै पनि मान्छेले काम गरेको 10 घन्टा बराबर हुन्छ है। त्यसैले फोकस्ड अटेन्सन र जोससँग गर्नुहोस्, तर 2 घन्टा गर्नुहोस्। रेस्ट अफ the time आफ्नो परिवारलाई दिनुहोस्, आफूलाई बनाउनुहोस्, आफ्नो साथीभाइहरूलाई दिनुहोस्।
यो बिचमा तपाईँ अध्ययनमा लाग्नुभयो या?
अध्ययनको कुरा छैन। हेर्नुहोस्, अध्ययन त सधैँ गरिन्छ।
नेपालमा ठुल्ठुला आन्दोलनहरू भए त्यति बेला पनि यहाँलाई हामीले खासै देख्न पाइएन।
हेर्नुहोस्, आन्दोलनको बेलामा पढ्नु परिरहेको थियो, पढाइ छोडेर आन्दोलन गर्ने हो। म त मेरो साथीहरूलाई पनि, मेरो भाइहरूलाई जुन नेपालमा थिए उनीहरूलाई पनि भन्थेँ, तपाईँहरू आन्दोलनमा नलाग्नुहोस्, तपाईँहरू पढ्नुहोस्, पढाइमा लाग्नुहोस्, अहिले आफ्नो टाइम वेस्ट नगर्नुहोस्। तपाईँहरू भोलि बन्नुभयो भने देश बन्छ, एक एकजना बन्यो भने देश बन्छ। यदि तपाईँहरू बन्नु भएन, आफै खुट्टा आफ्नो खुट्टामा उभिन सक्नु भएन भने कसरी देश बनाउनुहुन्छ, कसरी समाजलाई हेर्नुहुन्छ, कसरी आफ्नो आमा बाउलाई हेर्नुहुन्छ? यो म भन्थेँ। त्यही हो। त्यसैले जब 1990को भयो, म पढिरहेको थिएँ, पढ्नुपर्ने हुन्छ सबै आफ्नो लाइफमा। सानोमा तपाईँले सानो जस्तै बिहेभ गर्नुपर्छ, सानोमा तपाईँले एकदम ठुलो हुनुहुन्न, बुझ्नुभयो? तपाईँ युवाको टाइममा युवाको जस्तै बिहेभ गर्नुपर्छ है। तपाईँ यो सबै लाइफको स्टेज हुन्छ हाम्रो है। अब त्यो स्टेज वाइज काम गरेर जानुपर्छ क्या। यहाँ चाहिँ एकैचोटि हाम फाल्न थाल्छन् है, त्यो गर्नुहुन्न।
हो कि तपाईँले कोइराला परिवारको भविष्य अब सकिन लाग्यो, अब फेरि अब त आउनुपर्छ एउटा लेगेसी जुन नेपाली काङ्ग्रेसमा कोइराला परिवार छ, त्यो लिगेसीलाई बचाउन पनि म राजनीतिमा आउनुपर्छ भन्ने लाग्यो अन्तर्मनबाट तपाईँलाई?
होइन, मलाई सानैदेखि थाहा थियो म राजनीति मैले गर्नुपर्छ। मलाई न कसैले भने राजनीति गर्नु भनेर। मेरो फ्यामिली एकदमै ओपन फ्यामिली हो है। उहाँहरूले जे बन्नु छ जे गर्नु छ गर भनेर भन्नुहुन्थ्यो। सबैलाई यसरी नै भन्नुहुन्थ्यो। यो भन्नुहुन्न थियो कि तैँले यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर कसैले भन्दैनथिए, कसैले बाटो पनि भन्दैनथिए। खोलिदिया हुन्थ्यो कि हामीहरूले चुज गर्नु पर्थ्यो। अब मैले चुजै गरेको होइन। सानैदेखि मलाई थाहा थियो कि म राजनीति गर्छु। कसैले भनेर होइन, कसैले सिकाएर होइन। मेरो सब्जेक्ट नै हो राजनीति है। पोलिटिकल साइन्स र इकोनोमिक्स मेरो सब्जेक्टै हो है। त्यो कसैले भनेर मैले त्यो लिएको होइन र कोइराला फ्यामिलीको लागि गरेर गरेको पनि होइन। जुन यहाँ हजुरले राख्नुभएको हो यो साह्रै पब्लिकको सोच होला, तर त्यो सोच त्यसरी होइन।
यो मैले राखेको होइन, आम पब्लिकले भन्ने प्रश्न मैले राखिदिएँ।
देशको लागि मैले केही गर्नुपर्छ, मेरो कर्तव्य हो, मेरो देशको लागि केही न केही गरौँ भन्नको लागि।
जस्तो तपाईँको हजुरबा बीपी कोइरालाले त 50 वर्ष दूर राखेर राजनीतिक महत्त्वपूर्ण निर्णयहरू गर्नुहुन्थ्यो, 50 वर्ष पछिसम्म सोचेर निर्णयहरू गर्नुहुन्थ्यो।
यस।
तपाईँ चाहिँ भर्खरको यङ हुनुहुन्छ, तपाईँको चाहिँ कस्तो किसिमको योजना बन्छ?
सबैभन्दा पहिले बीपीको खालि 50 वर्ष होइन, सयौँ वर्ष अगाडिको सोच है।
स्योर स्योर।
उहाँ अब कस्तो हुनुहुन्थ्यो भन्दाखेरि एकदमै ब्रिलियन्ट हुनुहुन्थ्यो। उहाँ साहित्यकार पनि हुनुहुन्थ्यो, हाम्रो कल्चरलाई राम्रोसँग बुझ्नुहुन्थ्यो, बाहिरको कल्चरलाई राम्रोसँग बुझ्नुहुन्थ्यो, पुरा इन्टरनेसनल कुराहरू बुझ्नुहुन्थ्यो है। अब उहाँको तुलनामा मलाई आफूलाई राख्नु छैन है। उहाँ एकदमै ग्रेट पर्सनालिटी हो। म होइन, मेरो
तर नातिको कुनै सोच त होला नि, हजुरबाबाट केही सिकेर नातिले म यस्तो गर्छु, अझ हजुरबुवाको भन्दा यो बेटर गर्छु भन्ने त लाग्ला त।
त्यसरी होइन। हेर्नुहोस्, म बेटर गर्छु बेटर गर्दिनँ भनेर अहम गर्नु भएन है। यो कर्म गर्दै जाने हो, त्यो कर्मको के फल हुन्छ त्यो भोलि आएर जान्छ। म कर्ममा विश्वास गर्छु, कर्म गर्दै जाने हो। अब भोलि राम्रो काम गरौँ, सबैले माया गर्लान् है, भन्ला कि राम्रो काम गर्यो। खराब काम गऱ्यौँ सबैले भन्ला नि यसले खराब काम गर्यो भनेर भन्ला, त्यति हो। तर कर्म गर्दै जाने हो। अब त्यो कर्मको लागि जे सहनुपर्छ, जे गर्नुपर्छ गर्नु।
तपाईँ हाम्रै एजका युवाहरू दिनानुदिन विदेशीको खबरहरू तपाईँले पनि हेर्नुहुन्छ, हामीले पनि हेर्छौँ। तिनीहरूलाई रोक्नको लागि चाहिँ के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा कसैलाई रोक्नुहुन्न है। मलाई लागेका कुरा छन्, कसैलाई रोक्नु पनि हुँदैन, सबैलाई फ्री छोडिदिनुपर्छ। जे गर्नु छ गर्नुहोस् है, तर एउटा सिस्टम, एउटा नियममा बसेर गर्नुहोला है, त्यो एउटा कुरा हो। अब म पनि बाहिर गएको थिएँ है। अब धेरै युवाहरू यहाँबाट बाहिर गइरहेछन् अहिले। बाहिर गएर केही सिकुन्, सिकेर राम्रो स्किल प्राप्त गरून्, प्राप्त गरिसकेपछि फेरि फर्केर लौटेर आएर देश बनाउन् भन्ने म अपेक्षा गर्छु। उहाँहरूलाई अनुरोध पनि गर्छु कि यस्तै गर्नुहोस् यदि जानै छ बाहिर भने है। अब तर यो भन्दैमा धेरै मान्छेहरू, धेरै युवाहरूलाई जान मन नलागिकन गइरहेछन् है। त्यो चाहिँ के हो भन्दाखेरि आर्थिक, हामीहरूको आर्थिक हामी एकदमै कमजोर छौँ अर्थमा। त्यसैले अब नेपाल सरकारले, नेपालले ठाउँ ठाउँमा यिनीहरूलाई राम्रो योजनाहरू लिएर आइदिनु पर्यो, ताकि यिनीहरूले यहाँ नेपालमै कमाउन्, नेपालमै बसुन् र नेपालमै बसेर अब जसलाई जानु मन छैन होइन, त्यो उनीहरूको आर्थिक प्रब्लम चाहिँ यहीँ नेपालमा समाधान होस्।
नेपाली राजनीतिक दलप्रति अहिले युवा पिँढीलाई एकदम नकारात्मक म्यासेजहरू गइरहेको छ। नेपाली दलका नेताहरू, शीर्ष नेताहरू एउटा कुरा भन्नुहुन्छ, अर्को गर्नुहुन्छ भन्ने आरोप पनि छ। उहाँहरूले पोलिटिकल लिडरहरूले भनेको कुरालाई त्यति गहन रूपमा लिनुभएको जस्तो लाग्दैन। त्यसले गर्दा पनि विदेश पलायन भएको अवस्था छ, किनकि उहाँलाई कुनै आशै छैन, नेपाल यो दलका नेताहरूले गर्छन् भन्ने कुनै विश्वासै छैन। भएका उद्योग कारखानाहरू पनि बन्द भइरहेका छन्, सरकार गभर्मेन्ट तर्फबाट खोलिएका उद्योगहरू पनि दिनानुदिन बन्द हुने क्रममा छ। कतै तपाईँले चाहिँ अबका पिँढीलाई चाहिँ राजनीति पनि एउटा चाहिँ समाजको एउटा मार्ग निर्देश गर्न सक्छ राजनीति भन्ने विश्वास चाहिँ कसरी युवाहरूलाई दिलाउनुहुन्छ तपाईँ?
विश्वास भनेको एकदमै ठुलो कुरा हो है। यो दुनियाँभरि अहिले खालि नेपालमा मात्र होइन, दुनियाँभरि विश्वास गभर्मेन्टसँग टुटिरहेछ, खालि नेपालमा मात्र होइन यो। र गभर्मेन्टलाई विश्वास नगर्ने कुराहरू, एन्टी गभर्मेन्ट एलिमेन्ट्सहरू धेरै छन्, चारैतिर धेरै छन्। र अहिले चाहिँ स्पेसली अहिले चाहिँ विश्वास प्राप्त गर्नको लागि विश्वास गर्ने कार्यहरू हाम्रो लिडर्सहरूले गर्नु पर्यो, हाम्रो गभर्मेन्टले गर्नु पर्यो, ताकि यो जनताले देखुन् कि यसले खालि भाषण मात्र गरिरहेछ, त्यो जे बोलिरहेछ त्यही बाटो हिँडी पनि रहेछ। जनताले हेर्नु पर्यो, त्यो विश्वास दिलाउनु पर्यो है। त्यो एउटा चाहिँ लिडर्सहरूले गर्नै पर्छ। र
त्यस्तो त देखिएको छैन अहिले।
मलाई हेर्नुहोस्, अब सिचुएसन के भएको थियो भन्दाखेरि अहिले नेपालमा चाहिँ बटलनेक भएको थियो क्या। यो बटलनेक भन्दाखेरि यो तपाईँको सबै कुरा गरेर यो राजनीतिक प्रब्लमले गरेर सबै कुरा अड्केको थियो कि गभर्मेन्टको पनि यो सानो सानो कुराहरू धेरै कुराहरू अड्केको थिए। अब त्यो सायद यो नयाँ नयाँ संविधान आइरहेछ, नयाँ प्रान्तहरू आइरहेछ, नयाँ सिस्टम्सहरू आइरहेछ, सायद यसले खोल्देला भन्ने लाग्छ है। तर यो प्रान्तहरूलाई पनि इम्प्लिमेन्ट गर्न एकदम धेरै गाह्रो छ, नयाँ नयाँ संविधानलाई पनि इम्प्लिमेन्ट गर्न धेरै गाह्रो छ। तर त्यो गर्ने भनेर यतिजना लागेका छन् देशका है, तिनीहरूलाई सहयोग पनि गर्नुपर्छ, किनकि यति धेरैजना लागेका छन् कि होइन यो यसबाट यो परिस्थितिबाट हामी पुरा नेपालीहरू जुन गुज्रिरहेछौँ त्यो चाहिँ नहोस् भोलिको जेनेरेसनको लागि भनेर लागेका छन् है। सो त्यसैले उनीहरूलाई सहयोग पनि गरिदिनु पर्ने हुन्छ। हो, दुई चारजनाले बदमासी गरेर होलान्, तर सबैजनाले यसरी बदमासी गरिरहेछन् भन्ने पनि मलाई लाग्दैन होला है। दुई चारजनाले चाहिँ गरेकै हुन् है। अब त्यो यो अलिकति यस्तै छ, हाम्रो सोसाइटी अलिकति यस्तै छ। अब यसलाई मिलाएर लग्नुपर्ने छ। अब यो मिलाएर लग्नुको लागि हजुरलाई विश्वास सबैभन्दा पहिले मान्छेले आफूले आफूलाई नै गर्नु पर्यो। यदि आफूलाई गर्दैन विश्वास भने अर्को मान्छेलाई गर्नै सक्दैन विश्वास, मेरो भनाइ यहाँ छ। सो त्यसैले युवाहरूलाई चाहिँ के भन्छु भन्दाखेरि पुरा दुनियाँको प्रब्लम नहेर्नुहोस् तपाईँहरू आफ्नो प्रब्लम हेर्नुहोस्। तपाईँहरूको प्रब्लम के हो भन्दाखेरि युवाहरूको आफूलाई स्किल्ड बनाउने, आफूलाई सक्षम बनाउने, आफ्नो खुट्टामा उभिने र आफ्नो फ्यामिलीलाई हेर्ने, त्यतातिर लाग्नुहोस्।
नेपालको अबको विकास विदेश नीति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
त्यो मेरो सिनियर्सहरूलाई छोडिदिउँ। तर मलाई लागेको कुरा चाहिँ एकदमै सिनियर के छ भन्दाखेरि सिम्पल चाहिँ हेर्नुहोस्, नेबरसँग राम्रो रिलेसन राख्नैपर्छ र सबैलाई विन विन हुनु पर्यो। सोसाइटीको नै एभोल्युसन भइरहेछ है। जस्तो कि मेरो हजुरबाको बेलामा एउटा सोच थियो, त्यो सोच मेरो बेलामा छैन, मेरो बच्चा बुच्चीहरूको बेलाको सोच अर्कै हुन्छ। त्यो समय परिस्थितिको सोच के हो, त्यसको माग के हो, त्यो पनि बुझ्नुपर्छ। त्यसैले अहिलेको माग र अहिलेको समय परिस्थितिको वर्ल्ड ओभरको माग के छ, विन विन, सबैलाई राम्रो होस्। यो होइन कि एउटाले जितोस् अर्को हारोस् भन्ने छैन कसैलाई, सबैले विन विन गरोस् भन्ने हो।
सबभन्दा मेजर कुरा चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ प्रचण्ड सरकारलाई?
मैले केही सुझाव दिन चाहदिनँ, म खालि यति भन्न चाहन्छु सबैलाई कि मिलेर वार्ता गरेर राम्रोसँग छलफल गरेर लग्नुपर्छ गभर्मेन्टलाई, एकदम सोच राख्नुपर्छ। र स्पेसली यो हाम्रो सिनियर पोलिटिसियन्सहरूले चाहिँ एकदम धैर्यको साथ अब जनतासँग विश्वास जित्नै पर्छ। उहाँहरूले जित्नु भएन भने, उहाँहरूले राम्रोसँग धैर्यसँग काम गर्नु भएन भने धेरै हाम्रो मुलुक नै एकदमै कठिन ठाउँमा गइसकेको छ। अब त्यसैले अब उहाँहरूले चाहिँ गर्नै पर्ने छ।
अब अलिकति तपाईँतिर जाउँ। अब आसन्न तरुण दलको अधिवेशन छ, व्यस्त हुनुहुन्छ तरुण दलको अधिवेशन,
व्यस्त सबै कुरामा व्यस्तै हुनुहुन्छ।
सुनिन्छ तपाईँ पनि उठ्दै हुनुहुन्छ अरे सिनियर पोस्टको लागि।
अब हेरौँ अब के भन्नुहुन्छ लिडर्सहरूले है। मैले चाहिँ पदाधिकारी भनेको छु, अब उहाँहरूले रेडी भएर बस भनेर भन्नुभएको छ, कुनै पद तोकेको छैन है।
महासचिव। तपाईँको इन्ट्रेस्ट चाहिँ केमा छ? आफ्नो पनि हुन्छ नि, अध्यक्ष, उपाध्यक्ष, महासचिव।
मेरो हेर्नुहोस् त्यसरी होइन, हेर्नुहोस् मेरो इन्ट्रेस्ट एकदम सिम्पल छ। म यत्तिकै देश देश यो गाउँ गाउँ घुमिरहेको थिएँ देशमा है। अब कुनै पनि पदाधिकारीमा कुनै पनि पद लिएर घुम्दाखेरि मलाई ठिक छ, किनकि त्यो एउटा सिस्टमेटिक वेमा एउटा संस्थागत निस्किन्थ्यो। त्यो गर्दाखेरि चाहिँ त्यो संस्थालाई पनि राम्रो हुन्छ भनेर मैले पदाधिकारी मागेको। त्यो कुनै पनि पदमा दिए मलाई ठिक छ।
यहाँ त काङ्ग्रेसमा पनि गुटहरू छन् के अरे, फेरि
छ।
कतातिर झुकाव छ तपाईँको? कुन ग्रुपले तपाईँले चाहिँ तपाईँलाई ठिक छ हामी पदाधिकारीमा?
मेरो सबैले म सबैतिर जान्छु, म सबै गुट सबै सिनियर लिडरहरू मेरो सिनियर लिडर्स नै हुन् है। अब मैले बुझेको चाहिँ सबै धार एउटै धार हो, नेपाली काङ्ग्रेसकै धार हुन्, सबैजना नेपाली काङ्ग्रेस नै हुन्। र त्यसैले अब चुनावको टाइममा चाहिँ यो एउटा प्यानल अर्को प्यानल होला है, अब त्यो चाहिँ पछि बनाउला है। तर त्यो प्यानल पनि मैले मेरो एउटै मेसेज छ कि पार्टी एक हुनु पर्यो, जे भए पनि पार्टी एक हुनु पर्यो। यो विघटनको राजनीति चल्दैन, विघटनले हामी कमजोर भएर गइरहेछौँ। खालि पार्टी मात्र होइन, देशै कमजोर भएर गइरहेछ। त देशमा नै पुरा सबै युवा शक्ति नै एउटा हुनु पर्यो कि एकजुट एक ठाउँमा उभिनु पर्यो युवाहरूलाई।
तर लास्टमा त सर पार्टीले कब्जै गर्छ, पार्टीले चाहिँ निर्देशनै दिन्छ, एउटा न एउटा गुटमा त लाग्नै पर्छ होइन र?
होइन, लागे
अब त आसन्न, अब त धेरै दिन पनि बाँकी छैन, पोखरामा अधिवेशन हुँदैछ।
हो। त्यसै
हामीले सुनेको महासचिवको लागि तयारीमा हुनुहुन्छ अरे भन्ने सुनेको,
म हेर्नुहोस्, म सबै कुरामा तयारी बस्न सक्छु है।
त्यो त अभियसली दिएको जिम्मा त लिनु पर्यो।
यसो होइन त्यसरी होइन, उहाँहरूले भन्नुभयो भने म लडिदिन्छु, बुझ्नुभयो। तर उहाँहरूले बस भन्नुभयो भने म बसी पनि दिन्छु, एकदमै क्लियर छ।
तर यो खटाइले गर्दा बस्नुहुन्छ जस्तो त हामीलाई लाग्दैन।
सुन्नुहोस् न, मैले बसेँ भने म काम त गरिरहेको हुन्छु नि, बुझिरहनु भएको छ। यहाँ इस्यु के छ भन्दाखेरि सबैजना पद पद पदको लागि भागिरहेछन् है। पोइन्ट के छ भन्दाखेरि त्यो पदले के काम गर्छ भनेर त्यो कामको पछाडि भागेका छैनन्, म कामको पछाडि भागिरहेको छु।
मेरो यो पदको लागि इच्छा छ भन्न त सक्नुहुन्छ नि होइन? तर इच्छा त छ नि मनमा मलाई भन्न भन्यो भने
होइन, सुन्नुहोस्, इच्छा मैले गर्नु एउटा हो है।
भन्दै त के फरक पर्छ सर?
होइन हेर्नुहोस्, एउटा हो। अब लिड त म लिड गर्छु है। यसरी हेर्नुहोस्, तपाईँले जहाँ जहाँ बसेर पनि
तपाईँलाई एक्टिङ पद चाहियो,
एक्टिभ पद चाहियो, जुन पनि पद भए हुन्छ, एक्टिभ पद हुन्छ है।
एक्टिभ,
त्यसमा कुनै
त्यस्तो अध्यक्ष महासचिव यी दुईटा मात्रै हुन्।
पनि भाइटल पोस्ट हुन्छ है। त्यो तिनवटा भाइटल पोस्टमा कुनै पनि पोस्ट दिए हुन्छ।
कोसँग माग्दै हुनुहुन्छ तपाईँ? दिए
मैले माग्नै परेन, उहाँहरूले आफैले रेडी भएर बस।
सरसल्लाह गर्दै हुनुहुन्छ भन्नुहुन्छ फेरि।
सरसल्लाह गरेर हेर्नुहोस्, सरसल्लाहको कुरा होइन, माग्नु नै परेन, उहाँहरूले आफैले दिनुहुन्छ। मैले मागेर नै छैन, माग्नु पर्दै पर्दैन।
अहिले उहाँहरूले चाहिँ के पदको लागि त तयारी गर भनेर भन्नुभएको छ त तपाईँलाई?
अध्यक्ष रेडी हो भनेर भन्नुभएको छ, म रेडी भएर बसिरहेको छु, उहाँले भन्नुभएको छैन।
रामचन्द्र पौडेल भन्नुभएको छ, शेरबहादुर।
अब शेरबहादुर दाई अरूहरूले पनि भनेको छैन।
हामी सुन्दैछौँ शेरबहादुर दाईको क्याम्पबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ,
हेर्नुहोस्, शेरबहादुर दाई पनि अब उहाँ एकदम पोजिटिभ हुनुहुन्छ।
पोजिटिभै हुनुहुन्छ।
सबैजना जति पनि लिडरहरूलाई मैले भेटेँ,
तपाईँहरूलाई लिनु पनि उहाँको लागि अहिले सायद कोइराला फ्यामिलीलाई अगाडि बढाउन पनि तपाईँलाई लिनु पनि उहाँको लागि अलिकति बाध्यता पनि हो कि, या म्यासेज राम्रो जान्छ भनेर पनि हो कि?
बाध्यता उहाँसँग कुनै होइन, उहाँहरूसँग कुनै पनि बाध्यता छैन सबैभन्दा पहिले है। अब म उताबाट या यताबाट पनि उठ्न सक्छु, बुझिरहनु भएको छ। यहाँ पनि मलाई भनेको छ, यो टिमले पनि भनेको छ कि तपाईँ पद अधिकारीमा लड्नुहोस् भनेर भनेको छ, उताको टिमले पनि भनेको छ। अब म चारैतिर गइरहेको छु। मलाई खालि एउटा कुरा मात्र हेर्नु छ कि सबै लिडरहरू एक ठाउँमा बसेर एउटा निर्णय गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने मात्र हो।
तपाईँलाई पछिल्लो समय सर जसरी कोइराला फ्यामिलीको विरासत नेपाली काङ्ग्रेससँगै विश्वेश्वर प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला हुँदै अहिले एकैचोटि शेरबहादुर देउपाकोमा नेतृत्व गइसकेको छ। तपाईँलाई अलिकति भित्रबाट अब चाहिँ कोइराला फ्यामिलीको लिगेसी अब बचाइराख्नुपर्छ अबको जेनेरेसनमा पनि भन्ने अभियसली एक मनमा त केही होला, के भन्छ
छैन, मलाई छैन, मेरो मनमा छैन, मेरो मनमा छैन। हेर्नुहोस्, कोइराला तपाईँ no no no
कसैले तपाईँलाई घरकै फ्यामिलीका मान्छेहरूले पनि तपाईँलाई अब चाहिँ गर्नुपर्छ है बाबु भनेर हौसला पनि दिनुभएको छ कि?
no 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 no, यो हौसला दिने नदिने अर्को कुरा हो। तपाईँहरूले कति मलाई बुझ्नु भएको छ बुझ्नु भएको छैन थाहा छैन है, कति मेरो कुराहरू पढिरहनु भएको छ पढिरहनु भएको छैन थाहा छैन। तर मैले एउटा कुरा भनिरहेको छु, धेरै मान्छेहरूले विरासतको कुराहरू गरिरहेछन्। म यो भनिरहेको छु, बीपी भनेको सबै त्यतिखेरका जति पनि मान्छेहरू बीपीका सोचमा लागे र त्यो देशलाई परिवर्तन गर्नको लागि उनीहरू हुन् बीपी। खालि एकजनाले त नेतृत्व उहाँको नाम थियो, तर त्यो सबैजना हुन् बीपी। तिनीहरूलाई याद गर्नु पर्यो।
टिमवर्क थियो, टिमवर्क थियो एउटा राम्रो।
टिमवर्क भन्दाखेरि पुरा देशै लागेको थियो।
स्योर।
त्यहाँ कतिजनाले यो थट, बीपी भनेको एउटा विचार, त्यो विचारमा जसले लिन्छ ऊ नै बीपी बन्छ, उस त्यही विरासत हो है। मेरो भनाइ त्यहाँ छ।
बीपीले विचार मात्रै प्रतिपादन गर्नुभयो, आफू एउटा एक्टिभ पदमा बसेर प्रधानमन्त्रीमा छोटो समय हुनुभयो, आफूले इम्प्लिमेन्टमा ल्याउन सक्नु भएन। अब हजुरबाले चाहिँ सोच्नुभएको विचारलाई तपाईँले सशक्त रूपमा लानुहुन्छ अब आफै?
सुन्नुहोस् न, अब हेर्नुहोस्, बीपीको विचार एकदमै ब्युटिफुल विचार हो, त्यसलाई इम्प्लिमेन्ट गर्न गाह्रो थियो, त्यतिखेर पनि गाह्रो थियो, अहिले पनि गाह्रो छ। तर म त्यही विचार लिएर के गर्न सक्छु, अलिकति गरौँला है, त्यो कम्प्लिटली त्यो गर्न सकिन्छ सकिँदैन थाहा भएन, तर गर्नु त्यही बाटो त हिँडिरहेको छु। त्यही बाटोको लागि नै त्यो कुरालाई जनतासम्म जे बिपीले सपना हेर्नु भएको थियो, जे त्यो टाइमका सबै नेपालीले सपना हेरेको थिए, त्यही सपनालाई हेरेर म पनि अहिले राजनीतिमा आएको छु। त्यही सपना अहिले जति पनि युवाहरूले यहाँ हाम्रो पुरा यो नेपालीहरू छन्, त्यो सपना उनीहरूले देख्न पाउन् भन्ने अहिले पनि म त्यही बाटोमा हिँडिरहेको छु।
सर, पछिल्लो समय त बिपीको विचार पनि काङ्ग्रेसले छोड्दै गयो भन्ने पनि छ। फेरि
यसरी हेर्नुहोस्, मान्छेले भन्छन् यो छुट्यो त्यो छुट्यो है,
बिपीको विचारलाई काङ्ग्रेसले बिर्सँदै गयो भनेर काङ्ग्रेस विरुद्धमै चर्चा छ सर।
बिपीको विचारलाई बिर्सिन सक्दैन काङ्ग्रेसले, यो एउटा कुरा एकदमै क्लियरली राख्नुहोस् है। काङ्ग्रेसले मात्र होइन, पुरा नेपालले बिर्सिँदैन बिपीको विचारलाई है। त्यो बिपीको विचार भनेको खालि काङ्ग्रेसको मात्र सम्पत्ति होइन, पुरा नेपालीहरूको सम्पत्ति हो।
र अन्त्यमा अब आम नेपाली दर्शक जसले हाम्रो टेलिभिजन हेरिराख्नु भएको छ, केही कुरा भन्न बाँकी छ भने भन्न सक्नुहुन्छ प्लिज।
होइन, मलाई खालि यति भन्नु छ सबै दर्शकहरूलाई, जय नेपाल, राम्रोसँग बस्नुहोस्, खुसी हुनुहोस्, खुसीसँग बस्नुहोस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता सिद्धार्थ कोइराला। अनलाइन टक आजलाई यति नै, बिदा चाहन्छु, नमस्ते।